हेत्तेरिका।
ल आऊ त छोरी, मेरो छोरीलाई म के के खान दिन्छु। ल हेर, छोरीको घाँटीभरि खानेकुरा, यो पनि खाने, यो पनि खाने है, यो तिमीलाई मनपर्ने टेडी भालु। ल अब एकछिन बस्दै गर, बाबा आउनुहुन्छ।
ओइ ओइ, हेर त।
कुन्दन, त्यो केटीले त खानेकुरा नै बोकेकी रहेछ। जाऊँ, खोसेर खाइदिउँ।
ए हो त नि, हिँड खाइदिउँ।
आफूलाई खानेकुरा देख्ने बित्तिकै भोक लाग्छ।
ऐ, यसको खानेकुरा लुट! यसको खानेकुरा लुट!
नाइ कि नाइ, म दिन्न। बाबाले दिनुभएको मेरो हो यो। नाइ, म दिन्न। मेरो, म दिन्न तिमीहरूलाई।
ओ अमरे, धेरै हिरो बन्न नखोज है। तँ यो केटीलाई छोडेर आफ्नो बाटो लाग।
म आफ्नै बाटोमा छु, तँ आफ्नो बाटो लाग। म यो केटीलाई छोडेर होइन, लिएर जान्छु।
तँलाई त।
तिम्रो नाम के हो? ल्याऊ, अब हामी सँगै बस्ने हो। राख। हुन्छ। जा।
ल ल।
तिम्रो घर कहाँ हो? आऊ न मसँग, आऊ, आऊ, आऊ।
न रुन्छ हाँस्छ, न दुख्छ कहिले यो पापी सहर। निष्ठुरी सामु खोलेर मन
अलिकति भए पनि खान त पाइथ्यो।
रुक, आज पेटभरि खान पाउँछस्। ल जा।
ल ल।
एउटा रिचार्ज कार्ड दिनुहोस् त।
त बुढालाई आज।
हस् त सरजी, म गएँ। चोर चोर, मेरो पर्स चोर्यो। चोर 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 चोर। सर सर, त्यो फुचेले मेरो पर्स चोर्यो।
ओ समात।
ओइ छिटो छिटो भाग।
खैले पर्स?
छैन सर, मलाई यत्तिकै उहाँले दोष लाउनु भएको।
अनि किन भाग्यो त?
त्यहाँ धेरै भिड थियो, नत्र भए मान्छेले कुट्छ भनेर सर।
खोइ त सर, योसँग छैन त पर्स।
खै सर, यसैले लिएको हो, कतै राखे होला।
तपाईँको पर्स निकाल्न साथ तपाईँ र हामी सँगसँगै छौँ, यसले पर्स कहाँ राख्यो त? वाइया
ए तेरी, बच्चा पर्यो, के गर्नु?
त्यत्तिकै।
भर्खर खाएको समोसा फेरि भोक लागिसक्यो।
ए गार्ड कति छ गार्ड?
टन्न छ टन्न।
साला आजको दिन चाहिँ झक्कास छ यार। त्यो अमरेले भन्दा पुलिसले त अरू हाने यार।
चिरिप्प पार्ने दुखाइ कम हुन्छ।
ले न त ले, त्यो छैन
त्यो त अघि नै बाटोमा चेट।
मलाई चाहिन्छ भने तँलाई थाहा छैन? दिउ ले हिँड खानालाई।
बाबा नि लिन आउनु भएन, सबजना स्कुल गइरहेछ, मैले त पढ्न नि पाइनँ।
ज्योति, ज्योति, लाउ यो समोसा खाऊ।
कसको गाडी हो यो? ड्राइभर खोइ? कहाँ गाडी रोक्नुभएको तपाईँले? गइहाल्नुहोस् गइहाल्नुहोस्, जाम भइसक्यो यहाँ, छिटो जानुहोस् छिटो जानुहोस्।
औषधि किन्न रोक्या भाइ, गइहाल्छु नि, जान्छु नि।
सर, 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 हजुरको पर्स। सर, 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 हजुरको पर्स लिनुहोस्।
के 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 भयो? माग्नेले पनि यसरी कराएर माग्छ?
सर, हजुरको पर्स।
मेरो पर्स? ए हो त, मेरो पर्स पनि पकेट मार्न भ्याइसकिस्?
तपाईँको पर्स मैले तपाईँलाई दिइहालेँ, अब मेरो बोल्ने फुर्सद छैन, म गएँ।
ए फुच्चे, फुच्चे, यहाँ आइज त,
किन त्यसरी चिच्याउनु भएको?
अलि ओर आइज। ल भन त, यो पर्समा कति पैसा छ?
तपाईँको पर्स तपाईँको धन, तपाईँलाई थाहा होला नि।
कस्तो फुच्चे रहेछ भा यो त। तिमी कहाँ बस्छौ?
भद्रकाली।
भद्रकाली।
आमा, तपाईँलाई अहिले कस्तो छ? अलि सुधार भयो कि भएन?
ठिकै छ बाबु।
अहिले अलि सुधार भयो कि भएन?
हुँदैछ अलिअलि।
अनि बाबा कता जानुभयो त?
बाबा बजारतिर जानुभएको छ। बाबा पनि आउनुभयो।
ल आमा, औषधि टाइम टाइममा खाँदै गर्नु, म बाबासँग पछि कुरा गर्छु।
ल ल।
कसको फोन? छोराको?
हजुर।
अनि के भन्दै थियो त छोरा?
सन्चो बिसन्चो कस्तो छ भनेर सोध्दै थियो। बाबालाई पछि फोन गर्छु भन्यो।
युरोप अमेरिका गएका छोराछोरीहरूले सोध्ने भनेकै त्यही सन्चो र बिसन्चो त हो नि। हाम्रो मात्रै होइन शान्ति, कसैको पनि विदेश गएका छोराछोरीहरू फर्केर आउँदैनन्। भन्छन् नि, माइती बसेकी श्रीमती र विदेश गएका छोराछोरीबाट केही पनि आशा राख्न सकिँदैन।
के भन्नुभएको हजुर?
अरू केही होइन शान्ति, अहिले छोरा बुहारी यहाँ भइदिएको भए तिमीलाई यस्तो सन्चो नभएको बेला तातो पानी उमालेर खुवाइदिने त कोही हुन्थ्यो। यसो पट्यार लागेको बेला कुरा गर्ने बोल्ने कोही हुन्थ्यो नि त।
त्यही भएर त घरमा काम गर्ने मान्छे राखौँ भनेको। खै त हजुरले बुझेकै होइन।
अब जसलाई पाए त्यसलाई ल्याएर घरमा राख्नु पनि त भएन। ओहो, ए औषधि खाने बेला भयो, ल यो खाऊ।
10 रुपियाँ हजुर।
यो केराको 10 रुपियाँ?
हो हजुर।
ए खुद्रा नै छैन।
यो पुलिसलाई बेकुफ बनाउनु पर्छ।
हँ?
ओइ हाने जस्तो गर न, हाने जस्तो गर।
ओइ ओइ, झगडा गर्छ फोहोरमा हाल्दैन तिमीहरूलाई, थुनिदिन्छु नि फेरि म।
ओइ के गरेको हान्छस्? ओइ
त उता जा, त उता जा, ल झगडा नगर, ल जा।
जाउँ हिँड जाउँ।
ल पैसा छैन, अघि भर्खरमा तलब लिएर आए।
मैले त हजुरको सामान फिर्ता दिएको होइन र, फेरि हजुर यहाँ
त्यसैले त मलाई यहाँ आउन बाध्य बनायो त फुच्चे।
किन र सर?
तिमी मसँग जान सक्छौ।
किन सर? कहाँ जाने सर?
यहाँबाट अलिकति पर। तिमीलाई कुनै जबरजस्ती छैन, सल्लाह गर्न हो। 1 घन्टा जति लाग्छ।
एकछिन है सर।
ठिक छ,
त कहाँ गएको अमर? त्यो मान्छे को?
त्यो मान्छे मलाई एकैछिन लिन आएको, म एकैछिन त्यो मान्छेसँग कुरा गरेर आउँछु। यो किताबबाट पढ्न सजिलो हुन्छ, चित्र हेर पढ।
आऊ बस।
बी भनेको बिरालो रहेछ।
लाटा, ए भनेको एप्पल अनि एप्पल माने पो स्याउ त। अनि बी भनेको बल, बल माने भकुन्डो। सी भनेको क्याट, क्याट माने बिरालो। डी भनेको डग, डग माने कुकुर।
मलाई हजुरहरूको कुरा ठिकै लाग्यो, तर यदि पढाउनु नै हुन्छ भने मलाई होइन, ज्योतिलाई यो घर ल्याउनुस्।
ज्योति भनेको अघि तिमीसँग कुरा गरिराख्ने फुच्ची हो।
हो हजुर।
बाबुले भनेको कुरा ठिकै हो हजुर। फेरि छोरी मान्छे घरमा बस्नु भनेको शुभ लक्षण पनि त हो, होइन र?
तर शान्ति, ज्योति र ऊ पनि दुवैजनालाई राख्ने र
ज्योतिलाई यो घरमा राखेर पढाइदिनुस्, हामीलाई पुग्छ।
हो त हजुर, ज्योतिलाई यो घरमा लिएर आउन पाए मलाई पनि गफ गर्ने साथी हुन्थ्यो, होइन र?
हस् त हजुर, म ज्योतिलाई लिएर आउँछु।
के रे, ज्योतिलाई अर्काको घरमा राख्ने रे?
त्यसको घरमा ज्योतिलाई दुःख पो दिने हो कि तैँले मात्र भनेर हुन्छ?
तिमीहरूलाई थाहा छ नि ज्योतिलाई पढ्नु मन छ भन्ने कुरा। हामीसँग बसी भने पढ्न पाउँदिन, त्यो कुन्दनले नि बेला बेलामा दुःख दिन्छ, उहाँ बसी भने त ढुक्कसँग बस्न पाउँछ नि। हामी पनि बेला बेलामा भेट्न जाउँला।
मैले गर्दा तिमीहरूलाई गाह्रो भयो जस्तो छ। भयो, म पढ्दिनँ।
त्यसो नभन ज्योति, आएको मौका छोड्नु हुँदैन, हामी तिम्रो साथ छौँ। आऊ।
फुलले पनि फक्रेर झर्छ, फेरि त्यही उम्रन्छ। मानिस पनि दुःखमै फुली दुःखमै फक्रन्छ। नदुखाउ मन, आउनेछ दिन, म दिन्छु तिमीलाई साथ। मेहनत गरे फर्कन्छ खुसी, जानेछ कालो रात।
जुनले पनि पर्दछ लुक्न औँसीको रातमा। जुनले पनि पर्दछ लुक्न औँसीको रातमा। शीतलता झर्दै झुल्कन्छ फेरि जुनेली साथैमा।
मान्छेको जुनी यस्तै त हो नि, नमान मनमा पीर। पहिले हारे जितिन्छ पछि, उठ्नेछ एक दिन शिर।
बाबा, मैले टिकट मेल गरिदिएको छु, हेर्नुहोला र आफ्नो कारोबार मिलाउनुहोला।
सब मिलाइसक्यो छोरा, don't worry.
बाबा, म लिन आउनुपर्छ कि आफै आइसिन्छ?
म आफै आउन सकिहाल्छु नि, पर्दैन।
बाबा, मेल चाहिँ चेक गर्नुहोला।
ओके my सन, म हेरिहाल्छु, अहिले हेर्छु। All right.
Okay Baba, C you Baba, bye.
See you soon, bye. Jyoti छोरी, छोरी, दाइले मेल पठाएको छ रे, मैले त केही पनि देखिनँ।
हजुर बाबा।
ल हेर्देऊ त।
हस्। बाबा, हजुर युएस जाँदै हुनुहुन्छ?
हँ? हो।
दादाले टिकट पठाउनु भएको रहेछ, हेर्नुहोस् त।
हो, यही हो। छोरी, अब म युएस जान्छु, तिम्रो दाई कहाँ जान्छु। मेरो इच्छा त थियो छोरी, तिम्रो कन्यादान गरेर जाउँ, तर के भो के भो, खै मेरो त्यो इच्छा पुरा भएन। अमरले पनि धेरै भनिरहेको थियो, अहिले पनि बाहिर आएर बसिरहेछ। सधैँभरि तिमीलाई यहाँ राखिराख्ने कुरा पनि त भएन। त्यसैले मैले यो निर्णय लिएको।
बाबा।
छोरी, तिमीले हाम्रो धेरै धेरै सेवा गर्यौ, हाम्रो दुःखको दिनमा साथ दियौ। सन्तानप्रतिको कर्म भनेको उसलाई खुसी दिनु हो। त्यसैले शान्ति र मैले तिम्रो लागि तिमी यो घरमा आएदेखि नै केही न केही बचत गरेर राख्ने गरेका थियौँ। छोरी, ल यो लिऊ, यो चेकबुक लिऊ, लिऊ छोरी लिऊ। अब यहाँभन्दा अगाडिको पढाइ यही खर्चबाट गर। हरेक महिना तिमीलाई म पकेट खर्च पनि पठाइदिन्छु यही खातामा। हाम्रो आँखा अगाडि तिमीहरू बढ्दै गयौ, ठुलो हुँदै गयौ, तर न मैले तिमीहरूलाई यो घरमा राख्न सकेँ, न आफू यो घरमा बस्न सकेँ। मलाई पनि तिमीहरूको याद आउँछ। त्यसकारण कहिलेकाहीँ यो मोबाइलमा मेरो फोन आउँछ, झर्को नमानेर उठाऊ है। राख। ल छोरी, म बाहिर गएर आउँछु। आउँछु।
म बोकिदिन्छु। आऊ, जाउँ, हिँड, जाउँ, हिँड अब।
हेर किस्ने, कोठा त पुरा सजी सजाउ झक्कास गरियो नि है, तर त्यस्तो राम्रो घरमा बसेकी केटी यो कोठाको हालत देखेर कतै छी पो भन्ने हो कि?
गरियो।
यदि छी भन्यो भने हाम्रो हालत के होला है?
के पनि भन्दिनँ, हाम्रो ज्योति त हो नि।
ओ, मलाई पनि त्यस्तै लाग्छ।
हो
ए 1:15 भइसकेछ, बाहिर काम छ, हिँड हिँड हिँड।
हो, जाउँ जाउँ जाउँ।
हे तेरिका।
ए पक्न यार, कति हतार गरेको?
ल ओर्ली ओर्ली ओर्ली, छिटो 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 ओर्ली।
एकछिन एकछिन।
ये हाम्रो ज्योति आयो, हाम्रो ज्योति आयो। ल यो झोला समात। हे हाम्रो ज्योति आयो, हाम्रो ज्योति आयो।
हिँड ज्योति। ल ल ल, बधाई छ यार।
साथी
जाउँ जाउँ।
ज्योति welcome.
Oh my God.
यो हो तिमी बस्ने ठाउँ।
वाउ!
ल ल ल, अलि यता जा, यता यता आइज। खोइ खोइ, यो ब्याग उता राख त, उता राख। ल ल, यो फुल पनि उतै राख।
ल ल ल, म राख्छु।
अब यो खुसियालीमा म एउटा म्याजिक देखाउँछु, हुन्छ?
ओके,
हुन्छ।
तिमीहरूले गर्नुपर्छ नि फेरि।
ओके।
ल सुरु, 1 2
1 2।
1, 2,
3।
यो सब फोटो कहाँबाट आयो? तिमीहरूले कहाँ खिचेको?
तिमीलाई थाहा छ ज्योति, हामीले कन्टेनरमा एउटा क्यामेरा पाएका थियौँ। तिमीले थाहा नपाउने गरेर फोटो खिचेको नि, कस्तो लाग्यो भन त?
अमर,
भन भन, कस्तो लाग्यो
राम्रो लाग्यो।
है?
राम्रो छ।
अनि तर यो खुसियालीमा के गर्नु, एउटा दुःखको कुरा पनि छ के।
के गर्नु, हाम्रो प्यारो ज्योति बस्ने यो कोठामा किचनै छैन, किचनै छैन। तर केही छैन, आजको डिनर चाहिँ हामीले बाहिर रेस्टुरेन्टमा खाने प्लान गरेको छ।
आहा, मलाई तिनी केटीहरू साह्रै मन पर्यो केटा हो।
मनपर्छ तँलाई? कहिले हिसाब गरेछस्? फर्स्ट म, सेकेन्ड यो, थर्ड त्यो, तेरो पालो त लास्टमा आउँछ, बुझिस्? कहिले आफ्नो अनुहार हेरेछस्? डन्डी फोरे।
बल्ल भने चाहिँ तेरो भाषा बुझ्ने केटी यो कलेजमा आइपुगेछ, बुझिस् केटा?
त्यसो नभन्न यार। कहाँ मैले प्रियङ्का चोपडा जस्तो सोचिरहेको थिएँ, कहाँ यो।
विवेक, तैँले जीवनसाथी पाएको छस्, त्यो पनि तेरो भाषा बुझ्ने। तँलाई बधाई छ।
कमसेकम मेरो भाषा बुझ्ने भए पनि आए, तर तेरो यो अनुहारलाई बुझ्ने को छ एकचोटि मलाई भन त।
तँलाई थाहा छैन, यो कलेजभरि मलाई बुझ्ने, मलाई माया गर्ने, मेरो लायक कोही पनि छैन भनेर। प्रेम, यसको दिमागमा घुसाइदे न।
लौ लौ प्रेम, घुसाउने काम चाहिँ तेरै हो के? कि उसको दिमागमा कि शालिनको दिमागमा?
ल ल, दुईजना सल्लाह गर्नु, कसकोमा घुसाउने हो। अहिले म गएँ। Okay bye.
Bye. Bye bye.
Thank you.
Welcome.
ए, त बल्ल आइपुगिस्?
बस।
मेरो कुरा सुन्न, सुन्न यहाँ। त्यो नयाँ केटी आएको छ नि, त्यो केटी च्वाक छे। कुरै नगर यार।
हेर केटा हो, अब सबैजना गएर भाउजू नमस्कार गर्ने। अघि मेरो हिसाबै राखिनस्। अब हेर, पहिला मेरो पालो, त्यसपछि अनि यो विवेकको। खोइ तिमीहरूको चाहिँ पालो आउला जस्तो लाग्दैन मलाई, बुझिस्? कुरो त्यसो हो भने फर्म त आफै दे, म माथि जान्छु।
मलाई?
ओके।
ओके।
ल केटा हो।
आजको क्लास त कस्तो रमाइलो भयो है।
Excuse me.
हजुर। त्यो त माथि हो।
प्रिन्सिपलको रुम कहाँ होला?
किन रङ वे देखा कि?
ऱ्यागिङ भनेको यही हो कि केटी, तैँले पछि बुझ्छस्।
Excuse me.
Yes, भन्नुहोस्।
प्रिन्सिपलको रुम खोजेको, कता छ होला?
प्रिन्सिपल त हुनुहुन्न, भाइस प्रिन्सिपलको रुम चाहिँ माथि छ।
ए माथि, thank you.
हस्, म गएँ।
Ouch!
Excuse me.
ए रवि, 14 कोले।
14 को ले त।
रवि 12 को।
खै कहाँ ल यसलाई फेरि।
ओ रवि।
के?
15 को ले त।
कता यही हो ल।
रवि 16 को ले त।
के रे?
रवि।
ल।
ए रवि 18 को ले त।
तेरा खप्पर एकैचोटि माग्न सक्दैनस्?
हल्ला नगर।
घरिघरि माग्छस्, त्यहाँ कति नम्बर लाग्छ भन्ने थाहा छैन।
छिटो 18 ले।
तैँले कति नम्बर मागेको रे?
मागेकै छैन त।
त्यसो भए माग्न त।
लेन त 20 को।
ए 20 को?
ए हात खाली भयो, 18 को ले।
यो 20 को तैँले लिन आइज।
यहाँ मिस्त्री को हुनुहुन्छ? एक्सक्युज मी, यहाँ मिस्त्री को हुनुहुन्छ?
ए मिस्त्री? मिस्त्री त ऊ, यो पनि मिस्त्री, म पनि मिस्त्री, यो पनि मिस्त्री। तपाईले कुन चाहिँ मिस्त्री खोज्नु भएको कुन्नी?
मेरो हेरिदिनुस् त।
ओ केटा हो, अहिलेसम्म हको हेरेका छैनौ?
अब सोच्दैछु कहाँबाट के हेरौँ भनेर।
ओ मिस्टर, मलाई होइन, गाडी हेर भनेको।
मैले पनि गाडी नै भनेको।
चुप, वाहियात कुरा गर्छन् काम गर्न छोडेर। भन्नुस् त तपाईँको गाडी के हुन्छ?
खोइ के भएको, बेला बेलामा स्टार्ट अफ हुन्छ, राम्रोसँग हेरिदिनुस् न है।
हुन्छ हुन्छ, म हेरिदिन्छु।
Thank you.
के के बिग्रिया रहेछ?
ओइ उठ बेकुफ।
के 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 बिग्रिया रहेछ त्यो हेल्प चाहियो भने भन है।
तपाईँको गाडी ठिक भयो।
के भएको रहेछ?
अलि हिट भएको रहेछ।
अब ठिक भयो?
अब ठिक हुन्छ, तर तपाईलाई फुर्सद हुँदा बर्नल खुल्ला गर्ने गर्नुस्, ट्राफिक लाइटमा स्टार्ट बन्द गर्नुस्।
Okay, thank you. ए ज्योति, तिमी यहाँ?
अरे तिमी यहाँ कहाँबाट?
गाडी बनाउन आएको। ए म गएँ ल। हेलो, कति भयो गाडी बनाएको पैसा?
तपाईँ ज्योतिको साथी, मैले पैसा लिने कुरै भएन।
हो, अहिले म लाग्छु, भोलि भेटौँला है ज्योति कलेजमै। बाई।
See you.
By. अनि मलाई बाई पनि भनेन त।
अहिले
तँलाई भात पका भनेको त यहाँ किन आइराख्नु पर्यो?
अनि गइहाल्छु नि त।
गइहाल्न त।
1 2 3 go. 1 2 3 4 1 2 3 4 1 2 3 4।
ए शालिन, के गरे? क्याट्रिना कैफले हल्ला जस्तै यसरी हल्ला न, अलि मजाले बेसरी।
ल ल त नगरा ल। ल वान्स मोर है, ल फेरि 1 2 3 go. 1 2 3 4 5 6 7 8 1 2 3 4।
प्रेम के गरे? अलि राम्रोसँग गर्नु पर्दैन? यहाँ लड शालिन।
कता हेरेको? केयरलेस मान्छे, उठाउनु पर्दैन?
ए शालिनलाई किन भुइँमा छोडिस् भने त यो पो रहेछ त कारण। ल छिटो सिका त।
एकचोटि फेरि प्र्याक्टिस गरौँ।
म सक्दिनँ।
शालिनलाई
साह्रै दुख्यो? पहिला हस्पिटल जाउँ, साह्रै दुख्यो जस्तो।
होइन होइन प्रेम, हेर पर्सिको प्रोग्राम जसरी नै हामीले जित्नुपर्छ। तिमी डान्स प्र्याक्टिस गर।
ओहो शालिन, तिमी नभएपछि कसरी प्र्याक्टिस गर्नु भन त आफै? कोसँग गर्नु यार?
ज्योति, तिमी प्रेमलाई सपोर्ट गर न है।
तर म
हेर न, म गर्नै नसक्ने भएँ। ठिक भएपछि त म आफै गरिहाल्छु नि। प्लिज प्रेमलाई सपोर्ट गर न है।
ओके।
म गएँ ल, बाई।
बिस्तारै जाऊ ल, सम्हालेर राम्रोसँग जाऊ।
राहुल, शालिनलाई सिका स्टेप, ज्योतिलाई सिका त। जाऊ।
ल ओके, ल ल पहिला हेर है तिमी है, हेर त पर जाऊ, राउन्ड घुम्ने, त्यसपछि खुट्टा अगाडि ल्याउने, 1 2 3 4, त्यसपछि यताबाट सरल राउन्ड घुम्ने, त्यसपछि।
डाउन हुने।
ल
ल ल आऊ आऊ आऊ,
ल गर त एकचोटि हेरौँ, जाऊ न
नाइ
आऊ।
जाऊ न।
छिटो छिटो छिटो। ल म काउन्ट गर्छु है। ल ल छिटो।
नगर्ने।
ल okay, 1 2 3 go. 1 2 3 4।
सुन्नुहोस् न, ज्योति कहाँ होली तपाईँलाई थाहा छ?
ज्योति?
हजुर।
ज्योति त माथि प्रेमसँग डान्स प्र्याक्टिस गर्दैछ।
Okay, thank you.
1 2 3 4। 1 2 3 4। 1 2।
मेरो दिलमा ब्याटिङ गरी हान्यौ नि छक्का, यो दिलमा तिमी नै हुने भयौ पक्का। मेरो दिलमा ब्याटिङ गरी हान्यौ नि छक्का, यो दिलमा तिमी नै हुने भयौ पक्का। त्यो मनसँग यो मनलाई म्याच गर न, मैले जस्तै तिमीले पनि क्याच गर न। अनि मङ्सिरमा बज्छ झ्याइ पुल्टुङ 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 टुङ झ्याइ, झ्याइ पुल्टुङ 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 टुङ झ्याइ।
चिन्नु जान्नु केही छैन, नजिक हुनु पर्ने, माया के हो थाहा छैन, पछि पछि लाग्ने। चिन्नु जान्नु केही छैन, नजिक हुनु पर्ने, माया के हो थाहा छैन, पछि पछि लाग्ने। मारी हत्या गरे दुईमा माया पाइँदैन, तिमी जस्तो अल्लरेको साथ चाहिँदैन। मङ्सिरमा पर्छौ झैँ पुल्डुङ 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 टुङ झैँ, झैँ पुल्डुङ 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 टुङ झैँ।
कलेजमा भेट भएको बिदाको दिनमा, कलेजमा भेट भएको बिदाको दिनमा, मायाको धुन बज्यो तिमीलाई देख्दा मनमा, मायाको धुन बज्यो तिमीलाई देख्दा मनमा। झ्याइ पुल्टुङ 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 टुङ झ्याइ, झ्याइ पुल्टुङ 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 टुङ झ्याइ।
अहिले बज्यो दिलमा धुन पछि रुनु पर्ला, अहिले बज्यो दिलमा धुन पछि रुनु पर्ला। यति नजिक नसोच है टाढा हुनु पर्ला, यति नजिक नसोच है टाढा हुनु पर्ला। झैँ पुल्डुङ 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 टुङ झैँ, झैँ पुल्डुङ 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 टुङ झैँ। हेर न हेर ज्योति, सोच न सोच ज्योति, हेर न हेर ज्योति, सोच न सोच ज्योति। धेरै माया गर्छ उसले तिमीलाई देखे देखे, धेरै माया गर्छ उसले तिमीलाई देखे देखे।
ज्योति।
अमर, प्रेम, छोड्नु न।
म तल हुन्छु, तिमी आऊ है।
ठिकै छ, राम्रै भयो।
अब कलेज बिदा भयो भने त
चिया पिएको मजा आयो।
एकदम बोर हुन्छ नि यार।
हो यार, सब दायाँ बायाँ डुल्न जान्छन्, म कहाँ डुल्न जाने, कोही हुँदैन।
तिमीहरू कलेजमा पढ्न आएको भए पो सबैलाई थाहा छ।
अनि प्रेमले छोड्दा के तिमी डान्स नै छोडिदिने? के खाउला झैँ जस्तो गरेर हेरिरह। सत्य कुरा बोल्ने जमाना नै गयो कि क्या हो?
के खाएर तिमीहरूले? चिया खाएर? तिमीहरू जे खान्छौ खाओ, म चाहिँ एउटा कोल्ड ड्रिङ्क खान्छु। साउजी, एउटा कोल्ड ड्रिङ्क।
प्रेम, कस्तो भयो डान्स?
एकदम पर्फेक्ट। बिचमा अलिकति ब्यालेन्स बिग्रिएको थियो ज्योतिको, फेरि पछि राम्रो गरी। ज्योतिले राम्रो गरिदिएछ नि डान्स।
म भन्दा पनि?
भए पनि जम्मा 2 दिन प्र्याक्टिस गरेको यार। भन त तिमी आफै, तिम्रो जति प्र्याक्टिस गरेको भए कस्तो हुन्थ्यो होला?
त्यसो भए मैले भन्ने ठाउँै छैन। प्रेम, चान्समा डान्स हान्ने वातावरण चाहिँ मैले बनाएको।
तिर त लागिसक्यो।
ओए,
अब यसको घाउ कस्तो हुने हो त्यो चाहिँ हेर्नै बाँकी छ।
होइन, के भएछ यसलाई? अमर, तँ यहाँ आएर किन बसेको? के भयो तँलाई? कुनै समस्या नपरिकन तँ यहाँ आएर बस्ने मान्छे होइन। के भयो भन त? बोल न, के भयो?
जीवन सबैले आफआफ्नो तरिकाले जिउन खोज्छन्, तर यो कुरो मैले ढिला बुझेँ। सोच्दै थिएँ कसैलाई खुसी दिन सक्यो भने उसले पनि मलाई खुसी दिन्छ। तर रवि, जीवनमा साथ दिएर एक्कासी अब मलाई साथ देऊ भन्नु स्वार्थीपन होइन र? त्यसकारण जीवन र जिन्दगी बुझेको मात्र हुँ।
हेर अमर, तँ मेरो सानो छँदाको साथी, तेरो हरेक कुराहरू बुझ्छु म। तैँले यत्रो यत्रो सानसानो कुराहरूलाई लिएर मनमा ठेस पुर्याउने मान्छे त होइनस् नि। कि ज्योतिले तँलाई कलेजमा केही भनी?
गल्ती मेरै हो रवि, मैले कसैसँग केही नबुझिकन आफ्नो मनले निर्णय गरेर आफैलाई जलाइरहेको रहेछु।
हेर, यसरी मनभित्र भित्र कुरा जलाएर जीवन चल्दैन, बरु यसलाई यथार्थमा बदल्दा राम्रो हुन्छ। कुरा बुझिस्?
ठिक छ, प्रयास गर्छु।
हिँड, त्यसै केमा टेन्सन लिन्छ लिन्छ।
ओइ, त जा।
दाइ नमस्ते।
ओहो, आज चाहिँ साह्रै थाक्यो बा, खानासाना खाएर सुत्नुपर्छ। ल ल, सामान हाल त छिटो। है तेरिका, कति सामान निक्ल्यो हो आज पनि फेरि। यता छ, ल राख राख, छिटो गर है।
कृष्ण खोइ त?
सामान लिन गएको थियो, अहिलेसम्म आएको छैन। घरमा आएको छैन र?
छैन, झन् खाना पाकेर बोलाउन आएको त।
ल देख्यौ त, त्यो मान्छेको तालै यस्तै हो, कहिले कता हराउँछ कहिले कता हराउँछ। मैले तँलाई भनेको होइन त्यसलाई नपठा म जान्छु भनेर।
7 बजिसक्यो, हिँड खोज्न जाउँ।
ठिकै छ, तिमी रुममा गएर बस, हामी दुईजना गएर खोजेर ल्याउँछौँ, हुँदैन? ल तिमी जाऊ।
तिमी पिर नल्याऊ, भित्र जाऊ। कहाँ मुन्टेछ त्यो?
साउनी, यो 10 रुपियाँ चाहिँ लिनु है।
होइन होइन, तपाईँको त अस्ति नै पनि 15 रुपियाँ बाँकी छ, खुरुक्क ल्याउनु त।
5 रुपियाँ भोलि आएर दिन्छु, 5 रुपियाँ भोलि आएर दिन्छु, भोलि आएर दिन्छु, भोलि आएर।
तपाईँलाई लाज छैन अलिकति? खाने बेला खान्छ घिच्छ साला। हेर न, पैसा 10 रुपियाँ मात्रै दिन्छ त्यत्रो खाएर।
ओइ कान्छी, एक गिलास जम्मा हालिदेऊ त यसलाई।
दिँदैन दिँदैन, पसल बन्द गर्ने बेला भइसक्यो।
एक गिलास देऊ न यार मेरो कान्छी, प्लिज यार। खान्छस् कि खाँदैनस्? खान्छस्? तिमी त कति राम्री हो कान्छी, एक गिलास के दिएको थियो मलाई त हेरिरहु जस्तो पो लाग्यो हो।
ल कृष्ण, एक गिलास खाऊ अनि गइहाल है, तिमी खुरुक्क यहाँबाट।
आमामामामामामा, कान्छी त राम्री छ हो, राम्री।
जम्मा हान्नुपर्ने।
है तेरिका, कति कति माया गरेर हानेको हो यो कान्छी त, बरु मनभित्रै राखिदिएको भए पनि हुन्थ्यो। ए, मलाई त कति माया लाग्छ, बरु गर्न देऊ न एकचोटि।
हेलो।
हजुर।
हामी सन्चै?
एकदम हजुर।
व्यापार झकास छ क्या हो?
के झकास हुनु, ठिकै छ।
साहुजीको आजकल झकास छ।
बिजनेस यो हेर्नुहोस् त,
चलिरहेछ।
चलिरहेछ। यो सामानको लिस्ट चाहिँ मलाई हिजै कृष्णजीले दिइसक्नु भएको हो। सबै छुट्याएर रेडी गरिदिइसकेँ, तर लिन चाहिँ आउनु भएको छैन।
ए, यहाँ आएर लिस्ट पनि दिइसक्यो?
हजुर।
तपाईँले सामान पनि तयारी गरिसक्नुभयो? होइन, त्यो कहाँ रहेछ?
खै कता गयो खै। सामानको चाहिँ कति भयो साहुजी?
सामानको चाहिँ 22,500 भएको, तर हिजो उहाँले दिइसक्नुभयो, पेमेन्ट गरिदिइसक्नु भएको छ।
ए, पैसा चाहिँ दिइसकेछ?
अँ, दिइसक्नुभयो पैसा।
सबैजनालाई नमस्कार। यो कार्यक्रममा आजका प्रमुख अतिथिज्यू, आदरणीय गुरुवर्गहरू र मेरा मित्रहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सबै पैसा सिद्ध्यायो कि भनेको, जे होस् बाँकी रहेको पैसाले दुम्ते बजाए जस्तो।
रवि, ज्योतिले किन फोन गरिछ?
ल, तँलाई थाहा छैन, आज ज्योतिको त कलेजमा प्रोग्राम छ नि त।
ए।
अनि
तेस्रो स्थान प्राप्त गर्ने बहिनी विपना कार्कीलाई स्टेजको लागि बोलाउँ। विपना कार्की, आनन्द सरले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। ताली बजाएर उनको स्वागत हामी सबैले गरौँ।
हेर अमर, तैँले जुन कुरा सोचेर यो फोन काटिरहेको छस् नि, यो सरासर गलत हो, एकदम यो झुटो हो।
सम्मानकै दोस्रो क्रममा मैले बोलाइरहेको छु यस कलेजको मात्र नभइकन नेपाल अधिराज्यभरिबाट उत्कृष्ट अङ्क ल्याई।
हेर ऊ फेरि फोन आए जस्तो छ, उठा उठा, त्यसकै हुन सक्छ। खै
हो, उसैको हो।
उठा उठा न भने। हेर, तँ बिना त उसले सम्मान पनि थाप्दिन भनेको छ। फोन उठा।
हेलो। ल ल, म आउँछु।
तँ जान्ला हो?
खै के गरौँ गरौँ।
के गरौँ के गरौँ होइन, खुरुक्क जा। बरु तँ बाइक लिएर जा, म चाहिँ ट्याक्सीमा जान्छु है।
ल म गएँ नि त है।
ल ल, सुन त, ज्योतिले सोध्यो भने हामी काममा बिजी छु भन्दे है।
बदला।
हेर कुन्दन, मेरो बाटो नछेक, एकदम हतार छ आज मलाई।
तैँले हानेको मुक्का अहिलेसम्म मैले बिर्सेको छैन।
हेर, त्यो केटाकेटीको कुरा बिर्सिदे, मलाई आज एकदम इम्पोर्टेन्ट काममा जानु छ, मेरो बाटो छोड।
बाटो छोड्ने? ओए केटा हो।
यस कलेजकी छात्रा ज्योति शर्मालाई। मिस ज्योति शर्मा।
हेर ज्योति, तिमीले यसरी आँखाबाट आँसु झारेर बसेर हुँदैन, बुझ्यौ? सबैजना तिमीलाई नै कुरिरहेका छन्। सायद अब अमर आउँदैन होला। हेर ज्योति, तिमीले यसरी हरेस खायो भने अरूले के भन्लान् भन त? जे भए पनि तिमी यो कलेजको शान हो। जाऊ प्लिज, उठ उठ उठ, हिँड प्लिज, उठ न भने।
हामीलाई पनि गर्व लागेको छ, मिस ज्योति शर्माले कलेजको, आफ्नो र समग्र राष्ट्रकै नाम राख्न सफल भएकी छिन्। लास्टमा मिस ज्योति शर्मा प्रथम हुनुभएकोमा एकजुट हुँदै हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ मिस ज्योति शर्मालाई।
र आफ्नो तर्फबाट केही कुरा राखिदिनको लागि, केही भनाइ राखिदिनको लागि म ज्योति शर्मालाई आग्रह गर्दछु। मिस ज्योति शर्मा।
धन्यवाद सबैलाई। मैले यो सम्मान पाउन मेरो मेहनत मात्र काफी छैन। आफ्नो हरेक सपना, आफ्नो हरेक इच्छालाई मारेर मलाई हर पल, हर क्षण मलाई साथ दिइरहने, विगत 13 वर्षदेखि आफ्नो हरेक सपनालाई मारेर मलाई यो स्थानसम्म पुर्याउने मेरो जे भने पनि मेरो साथी अमर, म उसलाई धेरै धेरै सम्झन चाहन्छु। म जे छु, आज जहाँ छु, म उसकै कारणले छु। र मेरो मित्र रवि, कृष्ण, उहाँहरूलाई पनि धेरै धेरै सम्झन चाहन्छु। र यस कलेजको मेरो सम्पूर्ण गुरुहरूलाई र मेरो साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिमीहरूलाई आफ्नो काम यति प्यारो भयो हैन? म कलेज टप हुँदा कलेजका सबै खुसी भए, तर तपाईहरू आउनु पनि भएन। यति दुखी हुनुभएछ म आउँदैछु भनेर, अन्तमा मोबाइल अफ गर्नुभयो। यति दुखी भएर मलाई पढाउनु भन्दा त बरु नपढाएको भए हुन्थ्यो।
के भनेको ज्योति तिमीले त्यस्तो? तिमीलाई थाहा छ यो कारखानामा हामीले छोड्न मिल्दैन भनेर। त्यसमाथि यो जोन्याले गर्दाखेरि हिजो सामान लिन हामी आफै जानु पर्यो। कमसेकम हामी आउन नपाए पनि अमरलाई त पठाएको थियौँ नि, ज्योतिलाई मनपर्ने गिफ्ट पनि लिएर जानु भनेर भनेको। कि त्यो अमर पनि गएन?
ज्योति, तिमीले कलेज टप गरेको सुन्दा यो संसारमा हामी जतिको खुसी अरू को हुन सक्ला र? र तिम्रो सानैदेखिको जुन सपना पुरा गर्नलाई हामीले के के गरेनौँ, यो सब तिम्रै लागि त हो नि।
रहेछ मेरो खुसीको लागि। तिमीले त अमरसम्म आएन। हिजोसम्म मेरो कोही नभएको महसुस भएन मलाई। यति ठुलो कार्यक्रममा सबै आए, आफ्नो भने कोही आएन।
ओए, अमर गएको भनेको होइन? खै त अमर?
गएको हो त। झन् मैले उसलाई बाइकमा पठाएर म चाहिँ सामान लिएर ट्याक्सीमा आएको। गएको पनि हो। होइन, कलेज नगएर कहाँ गएछ?
सुन्नुस् त, अमरको मान्छे तपाईँ हुनुहुन्छ? यो मेडिसिन लिएर आउनुहोस् है।
अपरेसन सक्सेसफुल भयो। अब उहाँ खतराबाट मुक्त हुनुहुन्छ। बाँकी चिन्ता लिनु पर्दैन।
Thank you, doctor. Thank God.
Krishna, अमर त यति बेलासम्म पनि आएन त। यति ढिलो गर्ने मान्छे पनि होइन त्यो। होइन, कहाँ गएछ त्यो?
त्यही त, कहाँ गयो होला त्यो? रात पनि पर्न लाग्यो। कि खोज्न जाने पो हो कि त्यसलाई?
कहाँ खोज्न जानु? तँ जस्तो जँड्या हो र भट्टी भट्टी पसलमा खोज्न जानु? अब तँलाई पो भट्टी पसलमा खोज्न जाँदा भेटिन्छ। अब त्यसलाई भेटाउने भनेको कि यहीँ हो कि कोठा हो कि सामान किन्ने ठाउँमा हो?
कतै ज्योतिको डरले पो नआयो कि?
त्यस्तो कहाँ हुन्छ? ज्योतिको डरले पनि नआउने कुरा हुन्छ? त्यो त्यस्तो मान्छे होइन, बरु कुनै समस्यामा पो परेको छ कि?
परेको पनि हुन सक्छ।
किन खोज्नु पर्यो? आफै आइहाल्छ नि।
खै के हो के?
दाइ, एक्कासी उठ्नु हुँदैन, सुत्नुहोस्।
यो आवाज सुने सुने जस्तो लाग्यो। को हुनुहुन्छ तपाईँ?
म तपाईँकै बहिनी सरिता।
सरिता? तिमी? सरिता?
हजुर।
मेरो आँखामा पट्टी किन बाँधेको?
एकछिन है दाइ, म डाक्टरलाई बोलाएर आउँछु।
अमरजी, कस्तो छ तपाईँलाई?
सबै ठिकै छ डाक्टर, नर्मल छ।
पट्टी खोलिदिनुहोस्।
हस्।
बिस्तारै आँखा खोल्नुहोस् त।
बहिनी।
के भयो दाइ?
मैले त केही पनि देखिनँ, जताततै अँध्यारो मात्र छ।
यता आउनुहोस्।
हेर्नुहोस् शालिनजी, टाउकोमा गहिरो चोट लागेको कारणले गर्दा आँखाबाट दिमागमा जाने विशेष नसा च्यापिए जस्तो छ। आँखाको जेनरल नसाले काम नगर्ने भएको छ। त्यसैले हाललाई उहाँले आँखा देख्न सक्नुहुन्न।
दाइ, सुत्नु।
बहिनी, तिमी रोए कि? धत लाटी, तिमी रुनुपर्छ त? म त छु नि।
दाइ।
मैले तिमीहरूलाई भनेको थिएँ अमर मेरो माया हो भनेर। आज तिमीहरूको कारणले गर्दाखेरि उसले आँखा नदेख्ने भयो।
मैले भनेको काम गरेकै छु। सानैदेखिको रिस अलि बढी नै भएछ।
मैले भने जस्तो तिमीहरूले काम गरेनौ, त्यसैले तिमीहरूलाई मैले बाँकी पैसा दिन्न।
होइन, यो केटीले त पैसै नदिई गई त।
छोड्दे, पैसाको लागि होइन, बदलाको लागि हो। आधी पैसा त आयो नि। Let's enjoy. Cheers.
दाइ, हजुरले केही खानुहुन्छ कि म बनाएर ल्याम?
मलाई केही खान मन छैन बहिनी, भोक पनि त्यति लागेको छैन।
त्यसो भनेर कहाँ हुन्छ दाइ? हस्पिटलमा पनि हजुरले केही खानुभएको छैन। म केही बनाउँछु, खानुहोस् न। आउनुहोस् न, बस्नुहोस्।
सरिता, को आएको हो?
दाइ, उहाँ सुमन। सुमन, उहाँ मेरो दाइ।
नमस्ते दाइ।
नमस्ते।
हेर्नुहोस् न सुमन, अहिले आएर दाइलाई दुश्मन लागेर दाइले आँखा पनि देख्नुहुन्न। म सानै छँदा दाइले पढ्छौ भन्ने सोधेर मलाई स्कुलमा पढाउनु भयो, तर हाम्रो सहारा आज आफै सहारा खोज्नु परेको छ। दाइ, मेरो र सुमनको भोलि बिहान मन्दिरमा बिहे छ। त्यसै बारेमा छलफल गर्न हजुरसँग सुमन आउनुभएको।
हो दाइ, म अस्ट्रेलियाबाट सरितासँग बिहे गर्न भनेर नेपाल आएको।
ठिक छ नि, सरिताले मन पराएको मान्छे मेरो आँखाले नदेखे पनि राम्रो हुनुहुन्छ होला।
अमर यसरी सम्पर्कविहीन भएर बस्ने मान्छे चाहिँ होइन। त्यसलाई पक्कै केही न केही भएको हुनुपर्छ। यसरी रात दिन झगडाएर मात्रै हुँदैन के, केही न केही गर्नु पर्यो नि।
त्यही त, मान्छे त्यत्तिकै सम्पर्कविहीन हुनुपर्ने कारण पनि त छैन। कहाँ गएको होला? फोन पनि लाग्दैन।
अब मोबाइलै अफ छ त कहाँबाट लागोस्?
बरु यसो गरौँ न, पुलिसकोमा रिपोर्ट दिउँ, केही पत्ता लागिहाल्छ कि।
सरिता।
हजुर।
तिमी यहीँ बस्दै गर, म दाइको लागि लड्डु लिएर आउँछु।
हस्।
अनि फेरि कोर्ट पनि जानु छ कागजपत्रको लागि।
हुन्छ।
दाइ, हजुर पनि हामीसँगै हिँड्नु न। हजुरको यहाँ हेरचाह गर्ने कोही पनि छैन।
बहिनी, यति भनिदेऊ, यो नै मेरो लागि ठुलो कुरो भयो। मेरो आँखा पो गयो त, हातखुट्टा त छ नि।
हजुरको इच्छा दाइ।
रोक्नुहोस् रोक्नुहोस्। अमर, यो पुरानो तरिका भयो। यसै त तिमीलाई म चिनिहाल्छु नि। बस नयाँ तरिका अपनाऊ ताकि अमरलाई चिन्न ज्योतिलाई गाह्रो परोस्।
त्यसो नभन ज्योति, तिमीले चिन्नै गाह्रो हुने गरेर म किन आउनु र?
प्रेम, अब तिम्रो बाटो खुल्यो। ज्योतिले अमरको बिहे भइसक्यो भन्ने कुरा बुझिसके।
ए हो, ल ल ठिक छ। नदेख्ने आँखामा पनि चोट परेपछि दुख्दो रहेछ। मैले के बिराएर मलाई थप्पड हान्यौ बहिनी?
मैले हजुरलाई किन हान्थेँ र दाइ थप्पड?
कसले हिर्कायो त बहिनी मलाई?
ऊ त्यो ज्योतिले हो।
ज्योतिले?
जसलाई तपाईँले पढाउनु भयो, पढाएर ठुलो मान्छे बनाउनु भयो, त्यही ज्योति दाइ।
ज्योतिले मलाई थप्पड हाने कि? खोइ कहाँ छ ज्योति बहिनी?
ज्योति गइसकी दाइ।
बोलाइदेऊ न बहिनी, मेरो उसँग कुरा गर्नु छ।
कुनै अर्थ छैन दाइ, अब ढिला भइसक्यो।
किन? के भएर? मैले कुरा बुझिनँ नि बहिनी।
मैले कुरा बुझिसकेँ दाइ, अब ऊ तपाईँदेखि धेरै टाढा भइसके।
हत्तेरिका, टाउकै फुट्ला जस्तो भइसक्यो। टेन्सनमाथि टेन्सन। चौकी जान्छु भनेर गएको ज्योति यति बजिसक्यो, अहिलेसम्म आएको छैन। होइन, यो ज्योति गई कहाँ?
अमर पनि त हराइरहेछ।
ए, भनेपछि यिनीहरू दुईजना, यदि यिनीहरूले हामीबाट टाढी नै थियो भने यस्तो नाटक गर्नै पर्दैन थियो। सिधा सिधा भनेर गएको भए पनि त हुन्थ्यो नि।
तर हाम्रो ज्योति त्यस्तो छैन नि।
ए, अमर पनि त त्यस्तो थिएन नि। तर गई कहाँ?
छोड, छोड मलाई गल्ती मर्यो, छोड। म कहाँ छु? कसले ल्यायो मलाई?
मैले ल्याएको तिमीलाई यहाँ, र तिमी जहाँ छौ सुरक्षित छौ।
किन ल्यायौ तिमीले यहाँ? किन ल्यायौ मलाई? म मर्न चाहन्थेँ।
के ठान्छौ हँ तिमीले? तिमीले जे चाहन्छौ त्यो गर्न पाउँछौ? नेभर, म तिमीलाई मर्न दिन्न, किनकि म तिम्रो भलो चाहन्छु। तिमी मेरो साथी हो यार, साथी।
देखिसकेँ मैले साथीहरूको साथीत्व।
जसले मेरो खुसीको लागि सारा संसारको खुसीहरू ढाएर थुपारिदियो, मेरो हर पीडामा साथ दियो, मलाई जिउन सिकायो, मलाई जीवनको बाटो देखायो। तर त्यही मान्छे मेरो खुसीमा आएन। उसले मेरो खुसी देख्न सकेन। तर म उसलाई कुरिरहेँ, मेरो आँखा नथाकुन्जेल। तर ऊ आएन। ऊ अरू कसैको मायामा भुलेर बसेको रहेछ। आज म जे छु उसैको then हो।
जीवनमा यस्ता घुम्ती र मोडहरू आइरहन्छन्। समयअनुसार सम्बन्ध जोडिन्छन् र मोडिन्छन् पनि। मलाई थाहा छ तिमी उसलाई माया गर्छौ, तर म तिम्रो जीवनमा आइपर्ने हरेक हन्डर र ठक्करको चोट खेप्न तयार छु। म बन्नेछु तिम्रो खुसीको संसार, जहाँ तिम्रो जीवनमा खुसी नै खुसी मात्र हुनेछ। म तिमीलाई यति धेरै माया दिन्छु कि जीवनमा कसैले दिँदैन। म दिन्छु तिमीलाई साथ।
बन्द गर यो बकवास। यो माया प्रेम सब बकवास हो। प्लिज, म यहाँबाट जान चाहन्छु। प्लिज मलाई जान देऊ। प्लिज।
असम्भव। तिमी यसरी मेरो मायालाई लत्याएर जान सक्दिनौ। म तिम्रो माया पाउनको लागि जे पनि गर्न सक्छु।
आखिर ज्योतिले पनि सब आफआफ्नो सुरमा हुन्छन्। मैले कसको नै के बिगारेको थिएँ र? भन्छन् ऋण लाग्दा कमाउन सिकिन्छ, दुश्मन लाग्दा सङ्घर्ष गर्न सिकिन्छ। दुःख परेको छ, बस बाँच्न सिक्नुपर्छ। यो पिन्जराबाट फुत्किएर खुल्ला आकाशमै बस्न ठिक छ।
अमरजी, आज मैले पोखराको एउटा कम्पनीमा तपाईँको कामको लागि कुरा गरेको छु। हामी आजै जानुपर्छ। तपाईँ रेडी हुनुहोस्।
संसारका सबै बाटाहरू बन्द भए पनि भगवानले एउटा बाटो खुल्ला राखेका हुन्छन्। मैले त्यही बाटो रोजेको छु। बेकारमा अर्काको बोझ बन्नुभन्दा।
गुड मर्निङ ज्योति। लौ चिया खाऊ, खाऊ न यार। हेर ज्योति, यसरी आफूले आफूलाई कमजोर नबनाऊ। तिमी जस्तो केटीले यसरी कमजोर भएको सुहाउँदैन। अब तिमीले आफूले आफूलाई बदल्नुपर्छ। हेर, आँसुले मान्छेलाई कमजोर बनाउँछ। फेरि त्यो अमरले तिमीलाई साँच्चीकै माया गर्थ्यो भने अर्को केटीसँग बिहा गर्दैन थियो, बुझ्यौ? ज्योति, अब तिमीले आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ। तिम्रो आँखाको अगाडिपट्टि यो सबै देख्दा देख्दै पनि आफूले माया गरेको मान्छेसँग होइन ज्योति, आफूलाई माया गर्ने मान्छेसँग जीवन कटाउन सजिलो हुन्छ। म तिमीलाई यति धेरै माया गर्छु कि जति माया म आफूले आफूलाई पनि गर्दिनँ होला, बुझ्यौ?
Sure, I'll do that. Thank you, thank you, thank you. हेर्नुहोस् शालिनजी, अब तपाईँले भनेपछि उहाँलाई राख्न कुनै गाह्रो भएन। तर तपाईँलाई थाहै छ, हाम्रो बढीभन्दा बढी बिजनेस डिल विदेशसँग हुन्छ। त्यसैले इङ्ग्लिसमा कम्युनिकेट गर्नुपर्ने हुन्छ।
Sir, I am not well educated, but I can communicate in English.
Interesting. तर तपाईँले फोन रिसिभ र डायल पनि गर्नुपर्ने हुन्छ।
सर, हजुरको नम्बर?
9851033355।
Wow, amazing. मेरो सम्पूर्ण कन्फ्युजन अन्त भयो।
Thank you sir. त्यसो भए अमरजीले भोलिदेखि अफिस जोइन गर्न सक्नुहुन्छ, होइन sir?
Why not? Sure.
Hello.
Hello, भन अमर, किन फोन गर्यो?
नमस्ते सर।
नमस्ते।
अमेरिकाबाट मिस्टर थमसले फोन गरेको थियो। उसले
यस कम्पनीले गत वर्षको तुलनामा करिब 40% व्यापार वृद्धि गरेको छ र यो सब तपाईंहरूको मेहनत र लगनशीलताले नै सम्भव भएको हो। यसका लागि म सम्पूर्ण सेयरहोल्डर साथीहरूको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दछु। त्यसको अलावा हाम्रो कम्पनीलाई नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा समेत चिनाउन र फैलाउन हाम्रो एकजना होनहार स्टाफको ठुलो योगदान रहेको छ र आज उहाँको योगदानको कदर गर्दै हामी सम्पूर्ण सेयरहोल्डरहरूले उहाँलाई 10% सेयर दिएर कम्पनीको पार्टनर बनाउने निर्णय गरेका छौँ। र मलाई गौरव लाग्छ उहाँको नाउँ लिन। उहाँ हुनुहुन्छ हाम्रा मित्र मिस्टर अमर।
मैले के सुन्दैछु?
यो यथार्थ हो। तपाईँ यस कम्पनीको मालिक बन्दै हुनुहुन्छ।
उहाँलाई सर्वोत्कृष्ट कर्मचारी सम्मान तथा सेयर प्रमाणपत्र दिनुहुन यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रा सेयरहोल्डर श्री चन्द्रप्रकाश खनालज्यूलाई अनुरोध गर्दछु।
थाहा छ ज्योति, जुन हामीलाई किन राम्रो लाग्छ? किनभने जुनले हामीलाई शीतलता सँगसँगै उज्यालो पनि दिन्छ। जुन व्यक्तिलाई हामी राम्रो मान्छौँ, के थाहा उसले हामीलाई नराम्रो मान्न पनि सक्छ। प्रेम भन्ने कुरा पनि यस्तै हो। जसलाई हामी माया गर्छौँ, उसले हामीलाई नगर्न पनि सक्छ। हामी भ्रममा हुन्छौँ। यदि जुनले हामीलाई माया नगर्दो हो त किन दिन्थ्यो उसले हामीलाई शीतलता र उज्यालो? त्यसैले ज्योति, मान्छेले ठुलो अपेक्षा राख्नु हुँदैन, मन दुखी हुन्छ। वास्तविकतासँग बाँच्न सिक्नुपर्छ ज्योति।
सपिङ गर्दै गर, म आउँछु है।
बाई।
हेलो बाबा।
हेलो छोरा।
हजुर।
के छ बाबु तेरो खबर?
ठिकै छु बाबा।
अनि बिहे कहिले हुँदैछ तेरो?
हजुर, बिहा हुन जम्मा 2 दिन बाँकी छ अब।
ए मात्र 2 दिन? खोइ म भ्याउँदिनँ होला।
हजुरै नभइकन मेरो बिहा कसरी हुन्छ बाबा? हजुर आफै भन्नुहोस् त।
तर यहाँ धेरै काम छ छोरा, समझदार छोराले त बुझ्नु पर्यो नि बाबु, होइन र?
तर बाबा, मेरो बिहाभन्दा ठुलो कुन चाहिँ सम्पत्ति छ र हजुरको, भन्नुहोस् त?
ओके ओके, अब तैँले यति ढिपी गरेपछि मैले नाइ भन्न मिल्दैन। म बिहाको दिन चाहिँ एट एनी कस्ट म आउँछु, ओके?
हेर कृष्ण, यसरी बसिराखेर होला जस्तो लागेन मलाई। यो अमर हराएदेखि त लास्टै टेन्सन भइसक्यो। त्यसमाथि हेर्न ज्योति, ज्योतिको अत्तो पत्तो छैन। मलाई त यो काम गर्न भनेपछि त मुडै आउन छोड्यो।
ओ भाइ, अहिलेसम्म मेरो गाडी बनेको छैन, के हो ताल तिम्रो?
दाइ आज अलिकति मुड छैन, भोलि आउनुहोस्। सामान पनि आएको छैन।
मेरो गाडी बनाउनका लागि पनि तिम्रो मुड आउनु पर्ने? कहिले आउँछ तिम्रो? कतिन्जेल मेरो गाडी थन्काउने?
सामान नपाएपछि के गर्नु त? त्यत्तिकै लिएर जाऊ न त।
कुरा थाहा छैन, भोलि जसरी पनि मेरो गाडी बन्नु पर्यो।
कति झुट बोल्छ, सामान त हिजै लिएर आएको होइन?
के गर्नु त? आफूलाई यहाँ टेन्सन भइरहेको बेलामा मेरो गाडी बनाइदिएन, मेरो एकैचोटि आएर थर्काउनु पर्छ त।
कति रिसाउँछस्, नरिसा न, आवेगमा नआ। टेन्सन त मलाई पनि भएको छ। बरु सुन्न, अमर र ज्योतिले हामीलाई छोडेर गएका होइन, पक्कै पनि उनीहरू कुनै झमेलामा पर्या हुनुपर्छ। यदि उनीहरू यहाँ भइदिएको भए हामीलाई केही खबर त हुन्थ्यो नि।
त्यो पनि हो, मलाई पनि शङ्का लागिरहेको छ कि यिनीहरू कतै अप्ठ्यारोमा परेको छन् कि भनेर। तर शङ्का पो कसलाई गर्ने?
त्यही त।
साँच्ची त्यो शालिन छैन, शालिनलाई पो एकचोटि भेट्ने हो कि?
सुन, भोलि बिहान 10 बजे अस्ट्रेलियाबाट केही पार्टीहरू आउँदैछन्। उनीहरूलाई तिमी आफै गएर एयरपोर्टबाट रिसिभ गरेर होटेलमा राख्नु।
Okay sir.
अनि केही पर्यो भने मलाई फोन गर्नु है।
हस् सर। हेलो।
अमरजी, भन्नुहोस् न।
तपाईँ कहाँ हुनुहुन्छ?
हजुर, म घरमै छु।
के गर्दै हुनुहुन्छ?
के भन्न खोज्नु भएको? भन्नुहोस् न प्लिज।
सुन्नुहोस् न, म आज काठमाडौँ आउँदैछु।
ए, आजै आउने?
अँ, आजै आउँदैछु।
कति टाइममा आइपुग्नुहुन्छ?
जाम छ, 2 बजेसम्म आइपुग्छु होला।
कुरो यस्तो पो रहेछ। अमर कुनै पनि हालतमा काठमाडौँ पुग्न पाउँदैन।
Okay, bye.
By.
तपाईहरू यहाँ एक्कासी?
तपाईलाई भेट्न आएको।
किन? मैले के हेल्प गर्नु पर्यो?
अमर कहाँ छ?
तपाईहरूको साथी, मलाई के थाहा?
किन झुट बोल्नुहुन्छ शालिनजी? अमर कहाँ छ? किन लुकाएर राख्नु भएको?
मलाई थाहा छैन भनेको सुन्नु भएन तपाईले?
जबसम्म हामीले अमरलाई भेट्दैनौँ तँलाई छाड्नेवाला छैनौँ।
के मूर्ख सम्झेको हामीलाई? मूर्ख!
तिमीहरू यहाँबाट गइहाल त, गइहाल यहाँबाट।
जो चोर उसैको ठुलो स्वर। हँ? मूर्ख सम्झेको?
ओइ,
थाहा छैन भनेको?
तँलाई एयरपोर्ट म पुर्याइदिन्छु, त्यो पनि डाइरेक्ट।
एयरपोर्ट कता हो अब म देखाउँछु तिमीहरूलाई।
भाग केटा हो।
केटाहरू भाग्दाखेरि खसीको फोनमा प्रेम भन्ने केटाको फोन आएको थियो। अमर यहाँ भएको कुरा तपाईँलाई र मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। ती केटाहरू अमरलाई मार्न यहाँ कसरी आए? यो प्रेम भन्ने केटाले गर्न खोजेको के हो? पत्ता लगाउनुहोस्।
यसको मतलब अमर र मेरो फोनमा भएको कुरा प्रेमले सुन्नुपर्छ। मैमाथि गद्दारी?
हेर, त्यो अमर जस्तो केटाहरू त हजारौं पाइन्छन्। छोडिदेऊ। त्यो आँखा नदेख्ने मान्छेको पछि लाग्न छोडिदेऊ।
ओइ,
या।
हो। ल ल।
कुरो यो पो रहेछ। म त्यसलाई त्यहाँ पुग्नै दिन्न।
कस्तो रहेछ यार।
पुग्छ पुग्छ पुग्छ।
रोक।
हँ?
हेलो।
हेलो।
छोरा।
हजुर ड्याडी।
म एयरपोर्ट निस्किनै लागेँ।
मेरो बिहे नहुने भयो।
हँ? के भन्दैछस् तँ? तर छोरा, यो घरको इज्जतको कुरा छ। सबै पाहुनापात आइसकेका छन्, मण्डप सजाइसकेको छ। यो अवस्थामा बिहे हुँदैन भन्ने हिम्मत कसरी गरिस् तैँले? र त्यो केटीले कसरी छोडेर गई? त्यो केटीसँग तैँले एक दिनको लागि भए पनि बिहे गर्नै पर्छ। सुन प्रेम, साम दाम दण्ड भेद जे जे अपनाउनु पर्छ त्यो अपनाएर भए पनि एक दिनको लागि किन नहोस् बिहे गर्नै पर्छ, बुझिस्?
ओके ड्याडी, यो बिहे गरेरै छोड्छु म।
म आउँदैछु।
हुन्छ ड्याडी, ओके।
अमर, मैले ठुलो गल्ती गरेँ, मैले ठुलो गल्ती गरेँ। तिमी जस्तो भगवानलाई मैले शङ्का गरेर ठुलो गल्ती गरेँ। तिम्रो ज्योति सधैँ तिमीलाई नै कुरेर बसिरहेको थियो अमर। यो के भयो सबै अमर? मलाई माफ गर अमर।
को? माफ यसले होइन, मैले दिने हो।
ज्योति, ज्योति, कुन्दन, ज्योति। ज्योति, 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 ए ज्योति,
चुप लाग।
ज्योति।
एउटा दृष्टिविहीनमाथि हात उठाएर के बहादुरी देखाउँछौ? सक्छौ भने त्यसलाई ठोक।
छोड दे उसलाई। प्रेम हुँ प्रेम, दुनियाँमा राज गर्ने। मेरो मायामा बाधा बन्न आउनेलाई यस दुनियाँबाट मेटाइदिन्छु। मेरो मायाको खेलमा तेरो हार निश्चित थियो।
हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो मम आमजानि गर्भधमा। ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो मम आमजानि गर्भधमातासि गर्भधमाजा त्वमजासि गर्भधमस्वाइदम विनायकाय नमः। ॐ अम्बे अम्बिके बालिके न मानयाति कश्चन। ॐ गं गणपतये स्वाहा। जग्गे परिक्रमा गर्ने बेला भयो। अब सिन्दुर हाल्ने बेला भयो, माइती पट्टिकाले नहेर्नु।
ल यहाँ आऊ त छोरी। यो तिमीलाई सबभन्दा मनपर्ने गुडिया पनि लिएर बस।
बाबा।
बाबा, हजुरलाई यतिको वर्षसम्म मेरो याद आएन होइन? एउटा नाबालक छोरीलाई सडकमा छाडेर जाँदा हजुरलाई रत्तिभर पनि मेरो याद आएन बाबा। जब म सडकमा हिँड्थेँ, पसरमा कुरकुरे र लेसको माला देख्दा हजुर कतै हुनुहुन्छ कि भनेर यो आँखाले हजुरलाई नै हेर्थ्यो। तर हजुरलाई कतै भेटिनँ बाबा, कतै भेटिनँ।
ज्योति के भन्दैछ बाबा? बोल्नुहोस् न बाबा, किन नबोल्नु भएको?
हो प्रेम, ज्योति ठिक भन्दैछ। ज्योति तिम्रो बहिनी हो।
म माथि यत्रो अन्याय किन बाबा?
बाबा, एउटा छोराको खुसीको लागि अर्को छोरीको खुसी मारिदिनु भयो होइन? किन बाबा? किन यस्तो गर्नुभयो?
यो सब कुरा सुनेपछि बाबा, मलाई तपाईँलाई बाबा भन्न पनि घृणा लाग्यो। तपाईँ जस्तै बाबाको कारणले गर्दा यो समाजमा यस्तो घटनाहरू घटेका हुन्। तपाईँलाई थाहा छ, यदि तपाईँले 1 मिनेट मात्रै ढिला गरिदिनु भएको भए यो समाजमा आज मैले मुख देखाउन लायक रहन्न थिएँ र तपाईँ पनि।
ओहो रश्मि डार्लिङ, तिमी अहिलेसम्म सुतेको छैनौ?
तैँले मेरो सारा निन्द्रा हरण गरेपछि म कसरी निदाउने? के ताल हो यो तेरो? मेरो सारा सम्पत्ति पनि सकाउने, घरमा उता जेठीको डरले यहाँ यसरी कोठामा लुकाएर राखेको छस्, अझ मलाई छोडेर विदेश जान्छु भन्छस्? कि त मेरो सारा सम्पत्ति फिर्ता चाहियो, होइन भनेदेखि म तँलाई जे पनि गर्छु, बुझिस्?
बढ्ता नबोल है, ठिक हुँदैन नि फेरि। हेर्दै ल। हेलो।
हेलो लैजी, तपाईँको 12 बजेको फ्लाइट छ, 9 बजे नै एयरपोर्ट पुग्नु होला। ढिला नगर्नुहोस्, छिटो पुग्नु होला।
ओके।
हस्।
यो छोरीलाई मैले कहाँ छोड्ने? बाटोमा? होइन होइन, मन्दिरमा छोडिदियो भने कमसेकम कुनै न कुनै दाताले यसलाई पालन पोषण त गर्ला नि। यसरी मैले ज्योतिलाई छोड्न बाध्य भएँ। यो सब मैले तेरो लागि गरेको हो छोरा। मानिसको आफ्नो स्वार्थको कारणले समाजमा यस्ता दुर्घटनाहरू हुन्छन्। यो घटना मेरो लागि क्षम्य छैन। छोराछोरी हो, मलाई माफ गर।
प्रेम, मैले तिमीलाई पहिले भनिसकेको थिएँ, यदि अमर मेरो हुन सकेन भने म जे पनि गर्न सक्छु। त्यसैले मेरो पहिलो निशाना
शालिन!
ज्योति, मेरो बहिनी, मलाई माफ। ज्योति, यो समयको नियति हो, कसैले टारेर टार्न सक्दैन। अमरको आँखाको ज्योति नहुन्जेल उसको आँखाको ज्योति बनेर उसलाई साथ देऊ। तिमीहरू दुवैलाई भावी जीवनको लागि मेरो शुभकामना।
ज्योति।
अमर।
मेरो दिलमा ब्याटिङ गरी हान्यौ नि छक्का, यो दिलमा तिमी नै हुने भयौ पक्का। त्यो मनसँग यो मनलाई म्याच गर न, मैले जस्तै तिमीले पनि क्याच गर न। अनि मङ्सिरमा बज्छ झ्याइ पुल्टुङ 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 टुङ झ्याइ, झ्याइ पुल्टुङ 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 टुङ झ्याइ।
चिन्नु जान्नु केही छैन, नजिक हुनु पर्ने, माया के हो थाहा छैन, पछि पछि लाग्ने। मारी हत्या गरे दुईमा माया पाइँदैन, तिमी जस्तो अल्लरेको साथ चाहिँदैन। ए मङ्सिरमा पर्छौ झैँ पुल्डुङ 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 टुङ झैँ, झैँ पुल्डुङ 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 टुङ झैँ।
कलेजमा भेट भएको बिदाको दिनमा, कलेजमा भेट भएको बिदाको दिनमा, मायाको धुन बज्यो तिमीलाई देख्दा मनमा, मायाको धुन बज्यो तिमीलाई देख्दा मनमा। झ्याइ पुल्टुङ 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 टुङ झ्याइ, झ्याइ पुल्टुङ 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 टुङ झ्याइ।
अहिले बज्यो दिलमा धुन पछि रुनु पर्ला, अहिले बज्यो दिलमा धुन पछि रुनु पर्ला। यति नजिक नसोच है टाढा हुनु पर्ला, यति नजिक नसोच है टाढा हुनु पर्ला। झैँ देखेदेखि धेरै माया गर्छ उसले, तिमीलाई देखेदेखि।